संयुक्त राष्ट्रसङ्घको 79औं महासभालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले विक्रमसम्म 2063मा बृहत शान्ति सम्झौतामा हस्ताक्षर भएदेखि नेपाल शान्ति प्रक्रियालाई चाँडो पूरा गर्न दृढ रहेको बताए। सङ्घर्षबाट उदाएको राष्ट्रको रूपमा नेपालले शान्ति र राजनैतिक स्थायित्वको महत्त्व बुझेको बताउँदै आफ्नो नेतृत्वमा वर्तमान सरकार गठन भएपछि संसदले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गरिसकेको जानकारी दिए। संक्रमणकालीन न्याय सम्बन्धी सबै मुद्दालाई सधैँका लागि समाधान गर्न आफू प्रतिबद्ध रहेको उनले बताए। नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन संयुक्त राष्ट्रसङ्घसहित अन्तर्राष्ट्रिय समुदायले गरेको सहयोगको उनले प्रशंसा गरे।
We will also use reparations and reconciliation to heal the wounds and scars of conflict period. We appreciate support from international community, including the UN system in this regard. The present government, formed by the collaboration of our two major political parties, is determined to secure stability while driving economic transformation for the inclusive and equitable prosperity to our people.
प्रधानमन्त्री ओलीले वर्तमान विश्व आमूल परिवर्तनको मोडमा रहेको बताउँदै धनी र गरिब, सद्भाव र घृणा, आर्थिक विकास र वातावरणीय विनाश बीचको विरोधाभासमा रहेको उल्लेख गरे। उनले मानव जाति र पृथ्वी जलवायुको विपत्तिमा रहेको वास्तविकता प्रस्तुत गरे। 300 वर्षको औद्योगिकीकरण र आधुनिकीकरणको यात्रापछि समृद्धि मुख्य रूपमा औद्योगिकीकरणको माध्यमबाट आर्थिक समृद्धि हासिल गरेका राष्ट्रमा नै केन्द्रित रहेको तथा गरिब र अभाव अतिकम विकसित देशहरूमा व्यापक रहेको उनले बताए। यस्तो विभेद हटाउन अर्थपूर्ण सहयोग र सहकार्यलाई बढावा दिनुपर्नेमा उनले जोड दिए।
On the one hand, our economy remains frail, still grappling with the lingering effects of the COVID-19 pandemic. On the other, nationalism and protectionism have re-emerged, even before we have reaped the benefits that liberalism and globalization were meant to deliver. Even after 300 years of industrialization and modernization journey, it is deeply troubling that in our so-called civilized world of 21st century, wealth and prosperity are concentrated mostly at the hand of global north, and the poverty and destitution are heavily concentrated in the global south, particularly in the least developed countries. To overcome these travesties, we must demonstrate our leadership that promotes meaningful cooperation and collaboration.
प्रधानमन्त्री ओलीले समिट अफ the future मार्फत वर्तमान र भावी पुस्ताका लागि सुरक्षित, न्यायपूर्ण र दिगो विश्व व्यवस्था निर्माण गर्ने प्रतिबद्धता पुनः पुष्टि गरेको उल्लेख गरे। वर्तमान र भावी पुस्ताको हितका लागि सम्मेलनले अनुमोदन गरेका 3 दस्तावेज कार्यान्वयन गर्ने दृढ संकल्प सबैले प्रस्तुत गर्ने पर्नेमा प्रधानमन्त्री ओलीको जोड थियो। सन् 2063मा नेपाल अल्प विकसित राष्ट्रबाट विकसशील देशमा स्तरोन्नति हुने तयारीमा रहेको बताउँदै प्रधानमन्त्री ओलीले दिगो विकासका लक्ष्य हासिल गर्न मेहनत गरिरहेको जानकारी दिए।